हेलो साथीहरू, नमस्ते नमस्कार, welcome to my अर्को पनि भ्लग लिएर आइपुगेको छु। आज पनि ताप खोलातिर हामी माछा मार्न जाँदैछौँ। यसो 6-7 जनाको टिम बनाएर के कस्तो हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस् र प्रतिक्रिया पनि दिनुहोस् है साथीहरू। यो चोखुम केलासीतिर हामी ओह्रालो यो बाटो मूल बाटोतिर झर्दैछौँ। अगाडि हाम्रो धनकुमार काका र मन्दीप। हेलो हेलो, कस्तो छ हौ माछा मार्ने आजको प्लानिङ?
माछाले हिजो बेलुका फोन गरेको थियो, भन्दै थियो हजुर।
ल ल ल ठिक छ। अनि यता पछाडि छन् हाम्रो प्रमोद र चितामणि बुबु। कस्तो हुँदैछ अब मङ्सिरमा चाहिँ हामी माछा मार्न जाँदैछौँ है साथीहरू, कस्तो लाग्दैछ?
एकदम रमाइलो लाग्दैछ हजुर।
ल ल ल, अहिले हामी चाहिँ ठ्याक्कै यो
पान्द्रे लगभग
कार्तिके भन्ने ठाउँमा आइपुग्यौँ र हाम्रो ओह्रालो झर्ने काम निरन्तर भइरहेको छ। हाम्रो खोला टाढो छ क्या साथीहरू, खोला टाढो छ, त्यही भएर टाइम टन्नै लाग्छ झर्नु, अनि निस्कनु त झन् साह्रो अब भोक लाग्यो होला, गाह्रो गाह्रो हुन्छ। अब ताप खोला हामी पुग्ने पुग्नै आँट्यौँ। हामी चाहिँ निरन्तर ओह्रालो झर्ने काम हुँदैछ र अब भुल्के नजिक आइपुगेको छौँ। अब पुरै अब यो पालसाल बोकेर, यो ढडियाहरू बोकेर, यो फुर्लुङहरू बोकेर व्यवस्थित भएर हिँड्दैछौँ। अब पानी त चिसो चिसो होला, त्यही पनि हामी कष्ट गरेर मार्नेछौँ है साथीहरू। माछाको मलामी है हजुर, माछाको मलामी। अब हामी चाहिँ भुल्के ठ्याक्क आइपुगेको छौँ। यता शैलेन्द्र दाईको घर, अनि यता यो दाईहरू गर्न हल्का हल्का बाँकी रहेछ। र यता बाख्रा खोर पहिला तारा दाईको टन्नै यहाँनिर बाख्रा थियो। साथीहरू तल पुगिसकेका छन्, हतारमा छन् आज। अब यो मङ्सिर 16 गते, अब पानी चाहिँ धेरै चिसो नै होला, सकिँदैन होला कि माछा पनि छैन कि भन्ने हो। जालमा त खास खासै माछा लाग्दैन, त्यही भएर।
एकदम रमाइलो छ है, ठिक छ है।
अनि कहाँ हिँडेको यो झम्पल बोकेर?
हामी यसो माछा मार्नु हिँडेको,
ए माछा मार्ने नै हो, झ्याम्पलले हिर्काएर मार्ने हो क्या?
मार्ने हो, अलिअलि पाइन्छ भने झ्याम्पाले हिर्काएर मार्नुपर्छ होला।
ल जाउँ। हामी चाहिँ ठ्याक्कै यो पुल तरेर पारिपट्टि जान्छौँ। यो ताप खोला हामी आइपुग्यौँ। यो ताप खोला पनि लगभग पहिला जस्तो माछा छैन क्या साथीहरू। पहिला चाहिँ अब बाहिरतिर ठुल्ठुलो माछाहरू पाउँछ अरे, अहिले चाहिँ अब यो धेरै विकास सँगसँगै विनाश पनि भयो नि त। यो रोडहरू खन्ने काम, रोडहरूले पनि अब धेरै यसलाई असर गरेको छ। रोडहरूले यस्तो ढुङ्गाहरू निकालेको छ, अनि माछाको कुरहरू पनि सबै भत्काइदिएको छ। त्यही भएर माछाहरू चाहिँ सबै बसाइसकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ राम्रो। यो पारी घर बनेको छ, यहाँ पनि माछाहरू पाल्नु भएको छ। अब हामी यो चाहिँ खार्मीतिर लाग्यौँ, ताप खोला पारी पछाडि खार्मी हो। यता पारिपट्टि चाहिँ केपिलास गर्ने पर्छ, यता बाँसपानी हो र यो खोलादेखि उतापट्टि चाहिँ बाक्सिला पर्छ है साथीहरू। हामी चाहिँ यही ठाउँमा दुवाली छेक्नको लागि भनेर ठ्याक्क आइपुगेको छौँ। यही ठाउँ यो बान्द्रे भन्छ, यो मुनिको दह ठुलो दह छ। पहिला हामीले पनि यो दहमा धेरै नै माछा मारेको थियौँ, लगभग 20-30 किलो नै माछा मारेको थियौँ। र आज चाहिँ यो माथिको यो सानो यसलाई हामी बुच्चाएर यसो माछा मार्ने प्रयास गर्नेछौँ है साथीहरू। अब माछा मार्नको लागि हामी चाहिँ यसरी यो ढडिया, यो खोर्लुङ, यो झोलाहरूमा खाजा अनि यति भाइ जम्मा भएर हामी अब माछा यो दुवाली छेकेर टक्क मार्नेछौँ। यता हाम्रो धनकुमार काका, काका माछा छ कि छैन हौ यो खोलामा?
हजुर, खोइ माछा त हुनुपर्ने हजुर, यसो हेर्दाखेरि
अनि पहिला झर्दा हामीले दुईवटा मात्रै मारेको थियौँ त।
त कहिले काहीँको हो नि त।
ल ठिक छ साथीहरू, अन्तिमसम्म भिडियो हेर्नुहोस् र अब के कसरी हामी दुवाले छेकेर माछा मार्छौँ लास्टसम्म हेर्नुहोस् है त साथीहरू। खोला चाहिँ घटेको छ, तर यो अस्तितिर भन्दाखेरि निकै नै घटेको छ। हामी चाहिँ यतापट्टिलाई चाहिँ थुन्नेछौँ, यस्तो यता ढुङ्गा लाएर। यहाँनिर हाम्रो पर्मोद चाहिँ यो चिसै पानीमा भए पनि पौडी चाहिँ मजाले खेल्दैछ है केटो, जाडोले गएको। अब हाम्रो काम सुरु भइरहेको छ है साथीहरू, यो दुवाली छेक्नको लागि। अब यताबाट यता उठाउँदै ढुङ्गाहरू भर्दै भर्दै उँधो लाने हो।
पानी खानु पर्यो।
अब यो चाहिँ अर्ग्यानिक।
खै एक केजी चिउरा मागे, अब एकछिन त दियो होला नि।
एक मिनट त म चाख्छु। मेन आज फेरि मैले चाख्दैछु अब यहाँ।
आमामा यो होइन, यस्तै हो कि खोलाले हो
कस्तो रहेछ त?
बाहिर त होइन रहेछ जिउरा।
होइन?
होइन कसको गर्ने क्या?
के होइन यो?
माल त खतरा छ। नाकबाट सकिने भयो तपाईँको सबै। बाटो
काकालाई ज्यानले च्यालेन्ज गरिरहेको छ।
सिधै पाइन्छ, कुटेर लाउनुपर्छ अब। कुटेको माछा चल्नुपर्छ। दुवा हुनु हौ।
खोल्दा हुन्छ बडाङ्गा अब त।
खाइहाल्नु नि त्यहाँ।
के हो यो?
भाभी हो।
यो है यस्तो हुँदो रहेछ त। ल
अन्त भैजाको जम्बु बस्नु के नपर्नु छैन। यस्तो
आमा, यस्तो खतरा पड्केछ
बुम।
केटाहरूले यस्तोमा भात लाएर होइन मर्च लगाइदिएछ।
ल जान्छ।
अनि बिर्को मारिदिएपछि त होइन पछिबाट जाँदा त
यस्तो मुला पोता चिरै चिरा भएर होइन, यस्तो उँधो गएछ जस्तै कच्चै पारेको छ क्या।
ल छक्क परेको। त्यो छिटो खा छिटो खा भन्छ क्या त्यसले।
तताएर खान्छ फेरि।
ए यहाँ अच्छा
सताउनु खोजेको मैले।
एक केजी दियो, एक केजी भयो। माछा आयो माछा।
अब माछा पक्रिने सुरु भयो हाम्रो चाहिँ। ठुलै पो रहेछ त।
माछा खोज्ने काम चाहिँ हाम्रो भइरहेछ, तर माछै पाइरहेको छैन हामीले चाहिँ। अब ढडियामा पनि परेन छ खासै।
त्यहाँ मेरो छोटुबाट हुन्छ होला है।
यहाँ अघि
माछा छैन। अब आगो ताप्ने काम मात्रै भयो जाडोमा, त्यही भएर अब घरतिर जाने हो। अब यो भत्काउने हो होइन। चिते हो के छ त भनिदिनु नि त।
होला हजुर होला, माछा पाइएन, तिनवटा पाइयो माछा।
राति माछा किनभने निकै फलफलै छ कि फलफलेपछि सर्छ फेरि कसै राति निकालेर लगिदिन्छ,
देखाउनु न यहाँ।
पक्कै हो त काका, माछा सर्छ क्या हो?
माछा सर्छ।
अनि जिरोको जिरो जहिले पनि हामी चाहिँ खोलामा आउँदा के हो यो?
खोइ यो त अब के भन्नु, होइन पानी बेला मारेको भए माछा सरिन्छ।
0को 0, 0 5को 5।
ल भोलि भ्याएन म।
तिनटा त मरिसक्यो त होइन? यसले यसरी माछा पक्रियो।
यहाँ अघि
खाँदै खाँदै
पुरमाथि होला, पुरमाथि उलाएर उतापट्टि भोट काट्छु।
माछा छैन।
के
अब आगो ताप्ने काम मात्रै भयो जाडोमा, त्यही भएर अब घरतिर जाने हो। अब यो भत्काउने हो होइन। चिते हो के छ त भनिदिनु नि त।
होला हजुर होला, माछा पाइएन, तिनवटा पाइयो माछा।
राति माछा किनभने निकै फलफलै छ कि फलफलेपछि सर्छ फेरि कसै राति निकालेर लगिदिन्छ,
देखाउनु न यहाँ।
पक्कै हो त काका, माछा सर्छ क्या हो?
माछा सर्छ।
अनि जिरोको जिरो जहिले पनि हामी चाहिँ खोलामा आउँदा के हो यो?
खोइ यो त अब के भन्नु, होइन पानी बेला मारेको भए माछा सरिन्छ।
0को 0, 0 5को 5।
ल भोलि भ्याएन म।
तिनटा त मरिसक्यो त होइन? यसले यसरी माछा पक्रियो।